सबैलाई नमस्कार। आज म ब्रेनिङ क्याम्प, जसलाई मेनिपुलेटिभ्स म्याथमेटिक्स टुल्सको रूपमा लिएको छ, यो विशेष गरी कक्षा 1 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूको लागि म्याथमेटिक्स टिचिङ गर्नका लागि मेटेरियल्स सहित भिजुअलाइजेसन गर्नका लागि यो मेटेरियल्स अथवा यो टुल्स प्रयोग गरिन्छ। यसका लागि सबैभन्दा पहिला यहाँहरूले गुगल एकाउन्ट अथवा आफ्नो जिमेल एकाउन्ट लगइन गरेको हुनुपर्छ र त्यो जिमेल एकाउन्ट लगइन गरिसकेपछि यहाँहरूले ब्राउजरमा गइसकेर brainingcamp.com, brainingcamp.com type गर्नुपर्ने हुन्छ। र यसरी brainingcamp.com type गरिसके पछाडि यसमा यहाँहरूले यसो देख्नुहुनेछ मेनिपुलेटिभ्स रिसोर्सेस प्राइसिङ भनेर यसो टुल्सहरू देखिएको हुन्छ। र यहाँ यो साइडमा यहाँहरूले देख्न सक्नुहुन्छ रिडम कोड, साइन इन र फ्री 30 डेज ट्रायल। यदि यहाँहरूले अहिलेसम्म फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने फ्री 30 डेज ट्रायल भर्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यदि लगइन गरिसक्नु भएको छ भने साइन इनको लागि साइन इनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँ साइन इन भइसकेको छ। अब यसरी यो साइन इन भइसके पछाडि यहाँहरूले विभिन्न टुल्सहरू छन्, म्यानिपुलेटिभ छ, मेटेरियल्सहरू चलाउने, रिसोर्सेसहरू छ, त्यसका सोर्सहरू हेर्ने, वेबिनार, त्यहाँ मिटिङहरू छ, प्राइसिङ, अब पैसा तिरेर हामीले त्यसका लागि के के क्रियाकलापहरू गर्न सक्छौँ भन्ने कुरा हेर्न सकिन्छ। त्यस्तै गरेर रिडम अप्सन पनि छ यसमा। र ती मध्येमा हामी अहिले रिसोर्सेसको रूपमा जान्छौँ। रिसोर्सेसमा टास्क, विभिन्न विद्यार्थीहरूलाई विभिन्न खालका टास्कहरू कसरी दिने भन्ने कुरा पनि त्यहाँ राखिएको छ। त्यसपछि प्रत्येकमा यो प्रत्येक टुल्सहरू चलाउनका लागि आइडियाहरू 60 सेकेन्डको भिडियोहरू पनि त्यहाँ राखिएको छ, त्यो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ भने ट्युटोरियल भिडियोहरू पनि यहाँ राखिएको छ, जसमा यो अल्जेब्रिक टाइल्सका बारेमा अल्जेब्रिक टाइल्स छ, बेस्ट एन्ड ब्लक छ, क्लक छ, कलर टाइल्स छ, क्विज रड छ, फ्र्याक्सन सर्कल छ, फ्र्याक्सन टाइल छ, जियो बोर्ड छ, 100 बोर्ड छ, लिङ्किङ क्युब छ, number lines, pattern blocks, place value desk, reckoners। त्यस्तै गरेर अर्को छ टु कलर काउन्टर र एक्सवाई कोअर्डिनेट बोर्ड भनेर यसरी अप्सनहरू राखिएको छ। यो फ्री ट्रायल भर्सनभित्र छ। र यसका लागि यहाँले अब सबैभन्दा पहिला अल्जेब्रिक टाइल्समा जाउँ हामी। अल्जेब्रिक टाइल्समा अब यसलाई कसरी चलाउने भन्ने कुरा छ, जसमा यो ग्रिन कलरले प्लस र अनि त्यसपछि रेड कलरले माइनस चलाएको छ। यहाँ विभिन्न तल टुल्सहरू पनि दिएका छन्। यहाँ पेन छ, इरेजरहरू पनि छ, अनि त्यसपछि यहाँ बेसिक टुल्सहरू छ, टेक्स्टहरू टाइप गर्ने कुराहरू छ, इक्वेसन, फ्याक्टरहरूका कुराहरू सबै दिएको यहाँ छ। यसका लागि यो हामीले ट्र्याक गर्दै यहाँबाट यो जुन हामीलाई कुन एक्सप्रेसन चाहिएको छ अथवा कुन फ्याक्टर चाहिएको छ त्यो अनुसार चाहिँ हामीले यसलाई लिएर आउन सक्छौँ र यसरी युज गर्न सक्छौँ हामीले। त्यस्तै गरेर फ्याक्टरमा जाउँ। फ्याक्टरमा एक्स प्लस 1 र एक्स प्लस 2 को मल्टिप्लाई गर्दा x x x square x x x अनि त्यसपछि 1 1 गर्दा x square plus 3 x plus 2 भयो। अब यसरी नै ड्र्याग गरेर पनि हामीले तान्न सक्छौँ। 1 एक्स क्विकेट एकैचोटि जोड्न मिल्छ। त्यही डबल क्लिक गरिदिएपछि कतिचोटि क्लिक गर्ने त्यतिवटा चाहिँ त्यहाँ अप्सनहरू आउँछ। जिरो पेयर्स, फेरि जिरो पेयर्स। अब त्यस्तै गरेर हामी इक्वेसनमा जान्छौँ। त्यसलाई माइनस बनायो, दुवैपट्टिबाट बराबर जोड्ने वा बराबर घटाउने। रोजमा पनि गर्न सक्छौँ हामी, रोमा पनि कोलममा पनि गर्न सक्छौँ। अब त्यस्तै फ्याक्टरको कुरा छ। यस्तै गरेर ट्युटोरियलभित्रकै अब हामी बेस्ट एन्ड ब्लकमा जान्छौँ। म्याथ्समा 1।
11 ones, 11 वान्समा ग्रुपिङ गरेर हामीले त्यसलाई 10को एउटा रिग्रुपिङ गर्छौँ। त्यो 10 भयो, तर फेरि तानेर यता लिएर आउँछौँ। सरी, फ्याक्टर ट्र्याक गऱ्यो भने टुक्रिन्छ। त्यस्तै गरेर प्लेस भ्यालु टेबलको कुरा छ। 10 10 रोटेट गर्न मिल्छ त्यसलाई। ल हेर्नुहोस् त, मल्टिप्लाइकेसन गर्दा 10 12 प्लेस भ्यालु। त्यस्तै गरेर क्लकमा जाउँ हामी। ड्र्याग गर्यो, 5 5 minute 5 minute 5 minute 5 minute 5 minute, यसरी 30 मिनट भयो। यो डिजिटल वाच पनि छ, 11:30 AM देखायो। टाइमलाई तलमाथि राखेर हामीले डाउन एरो बटन दबायौँ भने पनि हुनसक्छ, ट्र्याकिङ पनि गर्न सक्छौँ। यति बजेदेखि यति बजेसम्म कति समय हुन्छ, कति मिनट हुन्छ भन्ने कुरा पनि देखाउन सक्छौँ। त्यस्तै गरेर स्केलका कुराहरू पनि दिएको छ यहाँ। 17 मिनट, 35 मिनटदेखि 51 मिनट जाँदा कति हुन्छ भन्ने कुरा पनि देखाइयो। रोटेट पनि गर्न सकिने कुरा छ। त्यस्तै गरेर कलर टाइल्स छ। क्विक 8 भयो, 8 + 4 12, 10 फ्रेम्स यसमा 10 फ्रेममा पनि राख्न सकिन्छ। भनेको ग्रुपिङ गर्न सकिने कुरा रह्यो यसमा। 8 + 4 बराबर 10 + 2। त्यस्तै गरेर एरियामा पनि राख्न सक्छौँ हामीले। 3 4 कुन एरियामा राख्ने भन्ने कुरा, मल्टिप्लाई गर्दा कति हुन्छ भन्ने कुरा पनि देखाउन सकियो। त्यस्तै गरेर क्विजनास रडलाई पनि ट्र्याक गर्ने, स्न्याप गर्ने, ट्र्याक गर्ने। यो विशेष गरी अहिले मोडल ड्रइङमा यो बढी प्रयोग हुन्छ। मोडल ड्रइङ मेथडमा होल नम्बर, बेसिक नम्बरको कुराहरू छ। 11 कस्टम रड तन्काउन मिल्यो यसलाई। 9 15 - 9 equals to 4 2 6। यसरी पनि हामीले बच्चाहरूलाई यो मेटेरियल्सहरू युज गरेर टिचिङ गर्न सक्छौँ। नम्बर लाइनका कुराहरू पनि छ। फ्र्याक्सनका कुरा छ यसमा। 1/2, 1/2, फेरि 3/5, चेन्ज होल नम्बर, यसलाई होल नम्बरमा चेन्ज गर्न सकिन्छ। त्यस्तै गरेर यहाँ फ्र्याक्सन सर्कल पनि छ, यहाँ ट्र्याक गर्ने 1/6 1/6, त्यसलाई हामीले मुभ पनि गर्न सक्छौँ आवश्यकता अनुसार।
रोटेट गर्न पनि सक्छौँ। फिल गर्न पनि सक्छौँ। डेसिमलका कुराहरू छ, पर्सेन्टेजका कुराहरू छ, लार्ज सर्कलका कुरा छ, स्मल सर्कलका कुराहरू छ। चेन्ज इन्टरभलमा लान सकिन्छ, कतिको इन्टरभलमा लाने भन्ने कुरा पनि छ। पर्सेन्टेजमा पनि लग्यो, डिग्रीमा पनि लान मिल्यो, टाइम पनि देखाउन मिल्यो। त्यस्तै गरेर फ्र्याक्सन टाइल छ। 1/8, 1/8, quick 8, fills, डेसिमलमा लैजान सक्ने कुरा भयो, पर्सेन्टेजमा लैजान सक्ने कुरा भयो, नन फ्र्याक्सन, टाइल्समा नम्बर लाइन्सको कुरा दिएको छ। आवश्यकता अनुसार हामीले फ्र्याक्सनहरू चाहिँ इक्विभ्यालेन्ट फ्र्याक्सनहरू देखाउन सक्ने कुरा रह्यो, प्रपर फ्र्याक्सनहरू देखाउन सक्ने कुरा रह्यो, अनि इम्प्रपर फ्र्याक्सनहरू देखाउने कुरा रह्यो। वाल पनि देखाउन सकिन्छ हामीले यसरी फ्र्याक्सनहरूलाई चाहिँ काटेर पिस पिस हेरेर टुक्राउन सकिने कुरा रह्यो। त्यस्तै गरेर जियो बोर्डबाट पनि हामीले यो रबर ब्यान्डहरूको प्रयोग गरेर पनि विभिन्न जियोमेट्रिकल फिगरहरू बनाउन सक्ने कुरा रह्यो, एरियाहरू निकाल्न सक्ने कुराहरू रहन्छ, विभिन्न सेप एन्ड साइजका कुराहरू रह्यो। आइसोमेट्रिक, स्क्वायर र सर्कुलरका कुराहरू छ। त्यहाँ बोर्ड तीन प्रकारका बोर्डहरू त्यहाँ राखिएको छ। अब यसमा चाहिँ पहिला रेडियस तान्ने, आफूलाई जुन कलर मनपर्छ त्यही कलरको चाहिँ यहाँहरूले यो रबर ब्यान्ड प्रयोग गर्न सक्नुहुनेछ। आइसोमेट्रिकमा जाँदाखेरि यहाँबाट हामीले चाहिँ 3D फिगरहरू पनि बनाउन सक्छौँ। अब हामीले यो 3D figure यसमा बनाउँदैछौँ। यसलाई कपी पेस्ट गर्न पनि मिल्छ। असाध्यै सजिलो तरिकाबाट हामीले यसलाई फिगरहरू बनाउन सक्छौँ यसमा। त्यस्तै गरेर 100 बोर्ड्सको प्रयोग छ। यो कलरमा छ, जुन कलर मनपर्छ त्यही कलर यहाँले चुज गर्न सक्नुहुनेछ। ऱ्यान्डमाइज गर्न पनि पाइनेछ। What comes after, what comes before, बच्चाहरूलाई धेरै कुराहरू देखाउन सकिन्छ। टर्न अन, टर्न अफ, त्यहाँभित्र के छ र के हुनुपर्छ भन्ने कुरा पनि हेर्न सकिन्छ। अब यो मल्टिपल्सका कुराहरू पनि सिकाउन सकिन्छ यहाँ। जस्तो तपाईँलाई 3 को मल्टिपल्स भने 3 मा ल्याएर ट्र्याक गर्नुहोस्, 5 को मल्टिपल्स 5 मा ट्र्याक गर्नुहोस्, त्यसको कमन निकाल्नुहोस्, त्यसपछि त्यसको चाहिँ एलसिएम एचसिएफका कन्सेप्टहरू पनि देखाउन सकिन्छ। मनीका कुराहरू पनि सिकाउन सकिने कुरा रह्यो यसमा। त्यस्तै गरेर अर्को छ यो लिङ्किङ क्युब्स। यो विशेष गरी यो बच्चाहरूले चाहिँ यो पिसहरूलाई जोडेर चाहिँ एड गर्छन्। क्विक एड र क्विक सब्सट्राक्सनका कुराहरू यसबाट आउन सक्छ। एउटा क्युब र अर्को क्युबको बिचमा चाहिँ लिङ्किङ गराउने। नम्बर लाइन ग्राफिङका कुराहरू पनि त्यसमा राखिएको छ। यहाँहरूले विशेष गरी यो टुल्स याद गर्नुपर्ने हुन्छ। यो डाउन एरो बटनमा चाहिँ त्यहाँ अप्सनहरू राखिएका छन्, के के गर्ने भन्ने कुरा छ। तल इरेजरका कुराहरू छ, अनि पेनका कुराहरू छ, कलरका कुराहरू छन्। यहाँहरूले चाहिँ जुन स्तम्भ चित्रहरू बनाउनु पर्यो भने असाध्यै सजिलो हुन्छ यो क्युबबाट। त्यस्तै गरेर अर्को छ यो नम्बर लाइन चेक गर्ने, यसमा पनि पोजिटिभ र नेगेटिभ, नेगेटिभ भयो भने 9 माइनस 5 कति हुन्छ सबै देखाउन मिल्छ, हटाउन मिल्छ, पेस्ट गर्न मिल्छ, कट गर्न मिल्छ, रेन्ज देखाउन मिल्छ, लेभल देखाउन मिल्छ। मल्टिपल्सहरू देखाउन मिल्छ, फ्र्याक्सन देखाउन मिल्छ, डेसिमल देखाउन मिल्छ, डेनोमिनेटर नम्बरेटरका कुराहरू देखाउन मिल्छ। त्यो 1/6 र 1/6 गर्दा कति हुन्छ सबै देखाउन मिल्यो। किप्याड प्रयोग गर्न पाइयो। पूर्णाङ्कका कुराहरू छ। 28 प्लस 37 कति हुन्छ भनेर देखाउनु पऱ्यो भने 30 कतिको, अब यसरी ओपन लाइनबाट पनि देखाउन सकिने भयो। यो मोडल ड्रइङबाट एकदमै यो म्यानिपुलेटिभ टुल्स हो। त्यस्तै गरेर प्याटर्न ब्लक्स छ। यो विशेष गरी टेसेलेसन टिचिङ गर्नको लागि असाध्यै महत्त्वपूर्ण पार्ट छ यो। जियोमेट्रिकल फिगरहरू बनाउनु पनि असाध्यै सजिलो छ, छिटो हुन्छ। यो अहिले आइक्यूमा सोधिने विभिन्न क्वेसनहरू छन्। क्वेसनहरू बनाउँदाखेरि पनि यसमा फरक के छ, फरक सेपहरू के के छन्, कस्ता कस्ता सेपहरू बन्छ भन्ने कुरा देखाउन सकिने कुरा रह्यो। फ्र्याक्सनहरू देखाउन सकिने, डेसिमल देखाउन सकिन्छ। त्यस्तै गरेर प्लेस भ्यालु डेस्क, रिग्रुप गरियो। डेसिमल, डिस्प्ले भ्यालु, आईमा गएर क्लिक गरेपछि भ्यालु डिस्प्ले हुन्छ। म्याथ्समा गएपछि त्यसमा के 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 एक्टिभिटिजहरू छन् भन्ने कुरा पनि हेर्न सकिन्छ। त्यस्तै गरेर प्लेस भ्यालु डेस्क भइसक्यो। रेकेनर्स, यो अबाकस जस्तै हुन्छ यसमा।
दायाँ बायाँ सारेर जोडघटाउहरू, ग्रुप लेभल, ग्रुपिङ लेभलहरू देखाउन सकिन्छ। बे ग्रुप गर्यो, डिभाइड सिकाउन सकिने भयो, ब्लकहरूको कुराहरू भयो। 20 बिट्स रो पनि देखाउन सकिन्छ, 10 रोज पनि देखाउन सकिन्छ। कतिवटा बिट्सहरूको चाहिँ रो बनाउने भन्ने कुरा पनि त्यहाँ देखाउन मिल्यो। त्यस्तै गरेर टु कलर्स काउन्टर, यो मल्टिप्लिकेसन, एडिसन, सब्सट्र्याक्सनको लागि यो महत्त्वपूर्ण पार्ट छ। यसलाई पनि ग्रुपिङ, डिग्रुपिङ गर्ने, कपी पेस्ट गर्ने सबै मिल्छ। फ्लिप गर्न मिल्यो, कलर चेन्ज गर्न पाइयो। 10 फ्रेममा राख्न सकिन्छ। क्लिक गरेपछि सट्ट भरिन्छ त्यो। 10 + 2 12, इन्टर क्लिक पनि गर्न सकिन्छ। यसरी प्लस माइनस 7 प्लस माइनस पनि राख्न सकियो। 0 पेयर्स। त्यस्तै गरेर यो लाइन्स बनाउनुको लागि विभिन्न फिगरहरू बनाउनु पर्यो भने हामीले यो प्रयोग गर्न सक्छौँ। भ्यालु राख्न सक्ने कुरा रह्यो, प्लेनहरू बनाउन सक्ने कुरा रह्यो, ग्रिड स्टाइल, एक्सिस सार्न सक्ने कुरा भयो, ग्राफिक्समा पनि देखाउन सकिन्छ। यसलाई स्लप निकाल्न सकियो, राइज अप एन्ड डाउन गर्न सकियो। 5 बाई 5 र 1 स्लप आयो। यसरी हामीले यो बेन्डिङ क्याम्पबाट यो ट्युटोरियल भिडियो हेरेर पनि हामीले त्यसबाट आइडिया लिन सक्छौँ भने त्यस्तै गरेर विभिन्न टपिक्समा बनाइएका म्याटेरियल्सहरू बनाइएका जुन भिडियोहरू पनि यहाँ राखिएको छ त्यसलाई पनि हामीले युज गर्न सक्छौँ। यस्ता भिडियोहरू धेरै भिडियोहरू छन्, त्यो भिडियोहरू पनि हामीले हेर्न सक्छौँ। यो अलिकति सर्ट मुभीहरू मात्रै राखिएको छ। अनि ब्राउजरमा गएर यहाँ विभिन्न टास्कहरू पनि दिएको छ, त्यो टास्कहरू पनि हेर्न सक्छौँ। रिसोर्सेसहरू के के छन् त्यो पनि हामीले हेर्न सक्छौँ। अनि वेबिनार अब यसकोसँग सम्बन्धित जुन मिटिङहरू, अनलाइन मिटिङहरू हुनसक्छ, भर्चुअल मिटिङहरू हुनसक्छ, क्लासहरू हुनसक्छ, त्यो क्लासहरूमा कसरी लिने, कसरी जोइन गर्ने भन्ने कुराहरू पनि त्यहाँ अपडेट क्लासहरू हुन्छ, त्यो पनि हामीले हेर्न सक्छौँ। प्राइसिङ टुल्सहरूभित्र के के छन् र पैसा तिर्ने र पनि हामीले त्यसलाई चलाउन सक्छौँ। क्लासरुमका कुराहरू छ हैन, क्लासरुमभित्र के के छन्, त्यसपछि गएर क्लासरुममै लैजान सक्ने कुराहरू लाइभको लागि अनि स्कुलको लागि अनि त्यसपछि डिस्ट्रिक्टको लागि भनेर चाहिँ यसरी अप्सनहरू राखिएको छ। हामी अहिले चाहिँ फ्री अप्सनमा मात्रै काम गरिरहने छौँ भन्दै यहाँहरूले यो अनलाइन टुल्सलाई युज गरेर यदि अनलाइन मोडमा पनि हामीले टिचिङ गर्न सक्यौँ भने विद्यार्थीहरूलाई यो शैक्षिक सामग्रीको माध्यमबाट शैक्षिक सामग्रीलाई कसरी प्रयोग गर्न सक्छौँ र त्यहीको माध्यमबाट विद्यार्थीलाई भिजुअलाइज गरेर कसरी सिकाउन सक्छौँ भन्दाखेरि असाध्यै यो महत्त्वपूर्ण टुल्स छ, यसलाई युज गर्नुहुनेछ। हस्, यहाँहरू सबैलाई धन्यवाद।